सुत्केरी खुवाउन भनेर लगेका थिए कान्छीलाई। कान्छीका बा आमा र भाइले कान्छीलाई स्याहार सुसार गर्नुको सट्टा कान्छीको दाजुले मचाएका विभिन्न घरमा काण्डहरूले गर्दा कान्छीलाई बित्थामा माइत आए झैँ भएको छ। बिचरा कान्छी आफ्नी छोरीलाई कतिसम्म हेपिरहेका छन् भन्ने कुरा सारा थाहा पाउँछिन् कान्छीले र कान्छीमाथि पनि विभिन्न खालका आरोप प्रत्यारोप पनि लगाउन छोडेका हुँदैनन्। आफ्नै दाइ र भाउजूले गरेको त्यो व्यवहार देख्दा बिचरा कान्छीलाई माइत घर बस्नै मन छैन। तर के गर्नु, आमा र बुवाको मन राख्नको लागि भए पनि आँखाभरि आँसु बनाउँदै बारा आमाको सम्मानका लागि बिचरी कान्छी माइतमै बसिरहेकी छिन्। घर फर्केर आउँ भने सासूले दिने टर्चर कस्तो खालको छ भन्ने कुरा तपाईँ सबैलाई थाहा नै छ र केही दिन पनि माइत टिक्न नसकेर पुनः फर्केर आइछेसम्म भन्न भ्याउँछिन् ती अलक्षिणी सासूले भन्ने कुरा पनि कान्छीलाई लागिरहेको छ। श्रीमान सागरले भने कान्छीलाई अत्यन्तै धेरै माया गर्छन् र यता कान्छी घरमा भएको बेला कान्छीका दाजु र भाउजूले घरबाट सारा सम्पत्ति छुट्याएर घर छुट्टिने कुरा गर्छन्। तर छुट्टिने कुरा गर्दा कान्छीले विभिन्न कुरामा सम्झाउँछिन्, तर ती दाजु र भाउजू भने मान्दैनन् र एक दिन न एक दिन छुट्टिनै पर्छ भन्ने कुरा कान्छीलाई पनि लाग्न थाल्छ र कान्छीले बालाई पनि भन्छिन् र छुट्टिने कुरा हुन्छन् र भाँडाकुँडामा लफडा हुन्छ, यो तँलाई यो मलाई त्यो त र मम चल्दै गर्दा कान्छीको दाजु र भाउजू भने त्यो भाँडा खोसाखोस गरिरहेका बेला भातबाट भाँडा खुस्किन्छ र आँगनको डिलबाट तल झर्छन्।
हामीले धेर भिडियो लिन पाएनौँ, किनकि व्यस्त थियौँ खानालाई। केही दुई शब्द जाओस् ओइ, यहाँ भ्लगमा दुई शब्द जाओस्।
तल झरेर बेहोस भएर लमतन्न तन्केर ढलिरहेका छन्। के वास्तवमा कान्छीको दाजुले राम्रो गरे त?
सुँगुरको मासु खान्न टेन्सन छ तिमीलाई।
सागरलाई अर्डर दिने अर्थात् होटलबाट खानेकुरा लिएर आइज भन्ने मान्छे को हुन् त?
त पनि भन्न दुई शब्द।
सागरलाई त बोसको साथी हुँ भनेर भनिरहेका छन्। कतै ती मान्छेले सागरलाई फसाउन खोजेका त होइनन्? त्यो थाहा पाउन पनि अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन।